हेलो नमस्ते, welcome to our channel. हामी आज फेरि नयाँ भिडियो लिएर आएको छौँ है। अहिले देख्न सक्नुहुन्छ काठमाडौँमा एकदम ठुलो पानी परिरहेछ हैन, पानी परिरहेछ। अहिले चाहिँ अलिकति कम भएको छ। अनि हामी अहिले थापाथलीमा छौँ। अनि थापाथलीबाट एउटा सानो कामको लागि चाहिँ बौद्ध गइरहेछौँ हैन। सो थापाथलीदेखि बौद्धसम्मको चाहिँ बाटोको अवस्था कस्तो छ त अहिले, विशेष गरिकन यो पानी परिरहेको बेलामा चाहिँ हैन, त्यो चाहिँ अब हामी देखाउनेवाला छौँ। अब ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ है त। ल हामी अहिले थापाथलीमा छौँ हैन। अब गाडीमा चाहिँ खासै अब समस्या हुँदैन, तर बाइकमा हुनेलाई चाहिँ एकदमै गाह्रो कि यो बर्खामा। अब यहाँ हेर्न सक्नुहुन्छ सबैजना चाहिँ रेनकोट ओढेर, कसै कसैले प्लास्टिकले पनि जुगाड गर्नु भएको छ है। यस्तो छ, सबैजना रेनकोट ओढेर हिँडिरहनु भएको छ। अघि 5 मिनट अगाडिसम्म धेरै ठुलो पानी परेको थियो है, अहिले चाहिँ कम भएको छ पानी, अहिले अलिकति कम भएको छ। तर यहाँ अगाडि सिसामा देख्न सक्नुहुन्छ फेरि पर्न सुरु गरे जस्तो लाग्यो। अहिले थापाथली चोकमा चाहिँ सवारी साधन रोक्या भएर, जाममा रोक्या भएर चाहिँ यो थापाथलीदेखि मण्डला माइतीघर मण्डलासम्मको यो बाटो चाहिँ अहिले पुरै खाली छ है। तर उताबाट माइतीघरबाट थापाथली आउने चाहिँ यहाँ जाम छ, यता चाहिँ पुरै खाली भएछ। एकैचोटि यहाँ चोकमा आएर सवारी भेटायौँ होइन त। हामी माइतीघर मण्डला आइपुग्यौँ है। खोलाको बाटो जाने कि भन्ने कुरा गरिरहेको थियौँ, तर फेरि पानी परेर त्यहाँ कस्तो छ बाटोको अहिले अवस्था त्यो थाहा नभएको कारणले गर्दाखेरि हामी यो रामशाह पथ अहिले सर्वोच्च अदालत अगाडि आइपुगेका छौँ होइन। सिंहदरबार हुँदै अब यतैबाट जान पर्ला। हामी चाबेल निस्केर चाबेलबाट अनि त्यहाँबाट बौद्ध स्तूपासम्म पुग्नुपर्नेछ। अहिलेसम्म चाहिँ सुई सुई आइरहेको छ जे होस्। तर अघि मैले ट्राफिक एफएम सुनिरहेको थिएँ। ट्राफिक एफएममा चाहिँ के भन्छ त्यो चाबेलतिर क्यू छ भन्ने कुरा आइरहेको थियो। हेरौँ के छ अब। यहाँबाट सिधै जाने कि दिल्ली बजार कालिका स्थानबाट जाने
कालिका स्थानबाट गए नि हुन्छ।
हो? त्यही गरौँ न त, कालिका स्थानबाटै जाउँ दिल्ली बजारमा। ल अहिले चाहिँ 5:43 भइरहेछ होइन, 5:30 क्रस भइसकेको छ। त्यो भएको भएर अब अफिस छुट्टी भएर घर जानुहुने, अब स्कुल कलेजबाट बिदा भएर इन्स्टिच्युटबाट छुट्टी भएर घर फर्किने मान्छेहरू धेरैजना हुनुहुन्छ कि अहिले। र फेरि अब अहिले ठ्याक्कै यही घर फर्किने टाइमतिर चाहिँ पानी परिदियो नि त, त्यो भएर रोडमा चाहिँ अहिले धेरै चहल पहल छ होइन सवारी साधनको। एउटा चाइनिजले ल्याएर यहाँ गाडी तेर्स्याएर राखेको रहेछ पार्क गरेर। फेरि अब हामी अहिले यता सिंहदरबारबाट न्यू प्लाजा हुँदै यता कालिका स्थानतिर मोडिया छौँ। कालिका स्थानको यो अध्यागमन विभागको उकालोमा हामी उक्लिँदैछौँ होइन। बाहिरको अहिले टेम्परेचर चाहिँ शीतल छ, अहिले 23-24 डिग्री सेल्सियस छ बाहिर। यहाँ गाडीको इन्डिकेटरले चाहिँ 23 डिग्री भनेर देखाइरहेछ। सिमसिम पानी चाहिँ परिरहेछ। यहाँ अगाडिको दाइले रेनकोट फोल्ड गरेर रेनकोट नओढी हिँडिरहनु भएको छ बाइकमा। पानी परेपछि अब कतिपय मान्छेहरू अब भोलि, आज फेरि शुक्रबार भयो, भोलि शनिबार भयो, अब पानी पनि परिरहेछ भनिसकेपछि अब मासु पसलतिर पनि भिड हुने अब टाइम हुँदैछ, सुरु भयो होइन। कालिका स्थान मन्दिर हामी भर्खरै क्रस भएको छौँ। अब हामी के भन्छ कमल पोखरीतिर हामी अगाडि बढिरहेछौँ। कमल पोखरी जान्छौँ, कमल पोखरी चोकबाट, अनि त्यसपछि हामी नक्सालको भगवती बाल मन्दिर हुँदै जान पर्ला। हामी दिल्ली बजार पुतली सडक रोडमा चाहिँ मर्ज भयौँ।
अब दिल्ली बजारबाट यो के भन्छ हाम्रो जेनरल पोस्ट अफिसको बाटो हुँदै कमल पोखरीतिर निस्किन्छौँ। दिल्ली बजार कारागारको बाटो हुँदै पठाओ फुड रेनकोट लाएर डेलिभरीको काम भइरहेछ है। पानी परे पनि अब काम गर्नुपर्ने मान्छेले काम गर्न परिहाल्यो। कमल पोखरीको चोकमा चाहिँ अलिकति जाम छ जस्तो लाग्यो। पानी चाहिँ यताबाट अलिकति पानी फेरि बढ्न थाले जस्तो लागेको छ है। ल यहाँ जाममा परियो। हामी अहिले कमल पोखरी चोकबाट यता नक्साल भगवती बाल मन्दिरतिर अगाडि बढिरहेछौँ होइन। त्यतातिर अगाडि बढ्दाखेरि चाहिँ अहिले यहाँ सवारी साधनको चाहिँ यहाँ यो चोकमा चाहिँ क्यू देखियो, यो चोकमा चाहिँ क्यू रहेछ जस्तो लाग्यो। खासै क्यू त होइन रहेछ। यहाँ सवारी साधनहरू एक साइडमा रोकेर राखेको छ अनि पानी पनि परिरहेछ, त्यो भएर अब सबै अलिअलि बिस्तारै नै हिँड्छन् नि, त्यस कारणले गर्दाखेरि मैले यहाँ टाइम पनि नोट गरिरहेको छु होइन। 5:41 हामी ठ्याक्क थापाथली चोकबाट हिँडेको हो। के भन्छ 7 मिनटमा नक्सालको भगवती बाल मन्दिर आइपुग्यौँ भनेपछि टाइम त ठिकै हो।
गाह्रो छ काठमाडौँमा ड्राइभर। उसले बाटो खुल्ला है।
हामी चाहिँ अब पानी पनि परिरहेछ अनि त्यसपछि कता कता खुल्ला बाटो छ हेर्दै स्पोन्टेनियसली बाटो डिसाइड गर्दै हिँडिरहेछौँ के। अब हामी नक्साल भगवती बाल मन्दिरबाट यता सानो गौचरणतिर आएर यो सानो गौचरणको बाटोबाट चाहिँ अब कालो पुलतिर अगाडि बढिरहेछौँ। अब अहिले चाहिँ मलाई एउटा कुरा के फिल हुन थालेको छ भने काठमाडौँमा मान्छेहरू अलिकति धेरै यो गाडी र बाइकहरू चलाउन नजान्ने मान्छेहरूको सङ्ख्या अलिकति बढी भएको हो कि जस्तो चाहिँ लागिरहेछ कि मान्छेहरू अलिकति एग्रेसिभली पनि गाडी चलाइरहेछ होइन। अनि धेरै भयो गाडी चलाउन थाले, तर अहिले चाहिँ अचम्मै लागेको छ यो मान्छेहरूले चलाएको यो तरिका देख्दाखेरि। चलाउन भर्खर भर्खर सिकेर पनि हुनसक्छ, तर ठिकै छ। जे होस् हामी यो सानो गौचरणको पेट्रोल पम्प अगाडि आइपुगेका छौँ। यहाँ चाहिँ अब जाममा हामी परेका छौँ होइन। अगाडि पनि पुरै सवारी साधन चाहिँ रोकिएको अवस्थामा छ। ल हामी चाहिँ अब सानो गौचरण योबाट कालो पुल जाने बाटोमा चाहिँ नमजाले फसेका छौँ है। 5 मिनट भइसक्यो, अलिकति मात्रै 2-3 पाइला मात्रै अगाडि सरेको छ कि। सो अघि त्यत्रो 7 मिनटमा हामी के भन्छ बबर मलबाट चाहिँ के अरे यो नक्साल भगवती बाल मन्दिर आइपुग्दा 7 मिनटमा आइपुगेका थियौँ भने 5 मिनट हामी यहीँ जाममा परिसकेका छौँ। अब अझै यहाँ राम्रै जाममा पर्नेवाला छौँ। पानी फेरि यता पर्न सुरु भएको छ है, पानी चाहिँ पर्न स्टार्ट भयो फेरि। यो पानी परेर केही गडबड भए हुनुपर्छ कि यतातिर कतै पानी जम्यो होला के भए होला, त्यो भएर पुरै जाम छ, पुरै जाम छ राइट, डेन्जर जाम छ। यो जाम चाहिँ कमन सेन्स नभए भएर पनि हो कि हो, रोकिँदै रोकिँदैन। तर आज अचम्म मलाई एउटा कुरा के लागेको छ भने पानी परेर हो कि के भएर हो थाहा छैन, ट्राफिक चाहिँ कहीँ पनि चोकमा देखिएन के। यो सिंहदरबार र माइती घरको चोकमा मात्रै, नभए अरू चोकमा खासै देखिया छैन।
माथिसम्म जाम छ।
पुरै जाम छ, माथि कालो पुलसम्म पुरै जाम देखिरहेछ। त्यहाँबाट माथि पनि जाम होला, यतापट्टि बाइक रोकाएर रहेछ साइडमा, त्यो भएको कारणले गर्दाखेरि पनि जाम भइरहेको रहेछ कि। ल हामी लगभग 20-25 मिनटमा सानो गौचरणबाट यहाँ कालो पुलको माथि आइपुगेका छौँ। ओहो, धोबी खोलामा त ठुलो बाढी आएर रहेछ त, यताबाट देखिन्छ जस्तो छ है।
बाढी।
धोबी खोलामा बाढी निकै आएको रहेछ। अनि धोबी खोलामा खोइ यहाँ के हो, मान्छेहरू त रमिता हेर्नु भएको छ है, पुलबाट उभिएर त्यही बाढी आएको रमिता हेर्नु भएको हो जस्तो लाग्यो। अब हामीले यो खोलाको करिडोर नआएको पनि राम्रै गरे हो कि जस्तो लागेको थियो, ठिकै हो जस्तो लाग्यो। ठ्याक्क चोकमा चाहिँ जाम पर्दो रहेछ, नभएदेखि खोलाको करिडोरमा पनि त्यस्तो धेरै समस्या त छैन। अब यहाँनिर पनि यो इन्टरसेक्सन छ, ठ्याक्क रातो पुलबाट आउने र कालो पुलमा यहाँ मर्ज भएर जाने गाडीहरूले गर्दाखेरि यहाँ जाम भइरहेछ, नभए खासै अगाडि जाम चाहिँ छैन। त यही रहेछ कि मेन प्रब्लम चाहिँ, यो माथिको चोक रहेछ कि प्रब्लम। ओहो, कालो पुल क्रस गर्न पनि हम्मे हम्मे पर्यो हामीलाई त। जे होस् पुल क्रस गरेर अगाडि बढ्दाखेरि चाहिँ अहिलेसम्म क्यू भेटिया छैन। यो उकालोमा पनि क्यू छैन, उताबाट आउने गाडीहरूको चाहिँ बरु क्यू छ, तर हाम्रो लाइनमा चाहिँ क्यू छैन क्या। भनिसकेपछि त्यही कालो पुलमा रहेछ कि समस्या, जति जाम परेको थियो त्यही कालो पुलमा उता रातो पुलबाट आउने सवारी साधन चाहिँ मर्ज गर्न खोज्दाखेरि चाहिँ जाम हुने रहेछ कि। त्यसले गर्दाखेरि यहाँ धेरै ठुलो जाम जस्तो, धेरै ठुलो ऊ जस्तो देखिरहेको थियो, तर हुन चाहिँ केही पनि होइन, त्यो मिसम्यानेजमेन्ट हो। म्यानेजमेन्ट भयो भनेदेखि त्यो जाम हुने कुरा छैन क्या त्यसमा। हामी यहाँ सिफलबाट अब यता लेफ्ट लाग्दैछौँ, चाबेल चोक निस्केर त्यहाँबाट बौद्धतिर जानु छ क्या, त्यो भएर यता लेफ्टतिर लाग्यौँ, अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा यो बाटोहरू खनेर खाल्डो बनाएर चाहिँ यसले गर्दा पनि समस्या उत्पन्न गरेको छ।
त्यो पशुपति कहाँ बस्छ?
हो ल, ठ्याक्क त्यो गेटको मुखैमा ल्याएर ट्याक्सी रोकिदिएछ, अब मान्छे ओर्लिनै सकेको छैन। यस्तो हुन्छ क्या, सवारी साधन चलाएर मात्रै हुँदैन, कहाँ रोक्नुपर्छ त्यो पनि थाहा पाउनुपर्छ क्या। अब यो ट्याक्सीवाला हेरौँ, अब यो गाडी यता यहाँभित्र छिर्न खोजेको छ, पार्किङतिर छिर्न खोज्या होला, त्यो ट्याक्सीले ल्याएर मुखैमा गेटमा मुखमा ल्याएर रोकिदिएछ, अनि त्यो कसरी छिरोस्, यस्तो अवस्था छ। त्यही भएर यो चाहिँ
कस्तो खाली रहेछ त।
बाटो त खाली नै रहेछ है। त्यसै ल हामी चाबेल पुग्यौँ है, चाबेल आइपुगेका छौँ। अब हामी चाबेलबाट बौद्धतिर मर्ज गर्नुपर्छ, के अरे बौद्धतिर जानुपर्छ, राइट माथि चोकबाट। पानी चाहिँ परिरहेछ है यता, यहाँ यता आइपुग्दा पनि, चाबेलमा आइपुग्दा पनि पानी परिरहेछ। हामी चाहिँ मोडियौँ बौद्धतिर, चोकबाट उता जाने बौद्धतिर जाने सवारी साधनको भोल्युम चाहिँ एकदम बाक्लो छ है, राम्रो स्केलमा हिँडिरहेछ। ल हामी चाबेलको केएल टावरतिर आइपुगेका छौँ होइन। त्यस्तो जाम केही पनि छैन कि, पानी पर्या भएर चाहिँ अब सबैजनाको अब घर जाने टाइम एकैचोटि पर्यो, त्यही टाइममा पानी पर्यो, त्यो भएको कारणले गर्दाखेरि अब अलिकति कोलाहल मचिया हो। तर जाम चाहिँ त्यस्तो धेरै केही ऊ होइन, अब मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि चाहिँ यो जाम भएको जस्तो लाग्यो कि यो, नभएदेखि खासै केही उ नै छैन, जाम हुनु पनि कुनै कारण नै छैन क्या। धेरै पानी परेर चाहिँ सडकमा खोला बग्या पनि छैन, सडक भाँसिया पनि होइन, तर अब म्यानेजमेन्ट राम्रोसँग गर्न नसक्दाखेरि चाहिँ यो भएको जस्तो देखिरहेछ कि। के हो यहाँको रोड त यार, उबड खाबड उबड खाबड, खाल्डो पर्ला भाँसिएको जस्तो टाइपको रोड रहेछ क्या।
कस्तो ठुलो।
अनि खाल्डा खुल्डी पनि धेरै रहेछन्। ल हामी कति बज्यो, 6:30 भयो। 6:30 बजे चाहिँ हामी ठ्याक्क बौद्ध आइपुगेका छौँ होइन। अब 15-20 मिनट जस्तो चाहिँ त्यहाँ जामले गर्दाखेरि ढिलो भयो हो, नभएदेखि अरू त ठिकै हो, त्यति चाहिँ ढिलो भयो हो। तर जे भयो नि बौद्ध चाहिँ आइपुग्यौँ। बौद्धसम्मको बाटोको अवस्था पानी परेको दिन सामान्य नै छ भनौँ न। बबरमहलबाट बौद्धसम्म आउँदाखेरि त्यस्तो धेरै अप्ठ्यारो बिग्रेको भन्ने त्यस्तो केही पनि छैन, त्यो चाहिँ अब हामीले देखाएको छौँ होइन। अब मिसम्यानेजमेन्टको चाहिँ अब यो कारणले गर्दाखेरि अलिकति शास्ति चाहिँ भएको छ सबैजना यात्रुहरूलाई। अब यो म्यानेजमेन्ट अलिकति राम्रोसँग सडकमा व्यवस्थापन गर्न सकियो भनेदेखि चाहिँ यति पनि हुँदैन होला, त्यही पनि ठिकै छ। अब पानी परेको दिन हो, अब अलिअलि अब हुन्छ नि सबैजना आत्तिने गर्ने भइहाल्छ।
यसरी पछाडि त झानान गरेर लडिहाल्नु भयो।
के अब यहाँ
बाटो बिगारेको रहेछ उसो। 3 लेनको गाडी आउँछ अनि मर्ज गर्छ।
पुरै बाटो खन्या रहेछ नि त फेरि यहाँ बौद्धमा है। यहाँ ठ्याक्क तारागाउँ यो क्रस गर्ने बित्तिकै पुरै यहाँ डोजर एक लाइनमा पुरै डोजरहरू राखिरहेको छ यहाँ, रोलरहरू होइन। अनि यहाँ बाटो सम्झाइरहेको हो कि के हो, यो बर्खे विकास हो जस्तो छ, हिलै हिलो छ यार यहाँ त रोडमा। अघि त्यहाँ एउटा बाइक लड्यो, पठाओ बाइक लड्यो, पछाडि बस्ने मान्छे र ड्राइभर दुइटै बजारिए नमजाले।
जेसिबी।
ल यहाँ रोडमै आएर माइक्रो फसे जस्तो छ है, बिग्रे जस्तो छ। त्यो भएको कारणले गर्दाखेरि यो माइक्रो बिग्रेछ, भाँसिएछ जस्तो छ, रोड भाँसिया हो कि के हो। मिल्छ
बौद्ध।
फर्काइदिएँ एउटा। ल हामी चाहिँ बौद्ध स्तूपामा यहाँ एकछिनको काम थियो, त्यो सकाएर फेरि हामी फर्किँदैछौँ। हामीलाई ठ्याक्क 1 घन्टा लाग्यो है बबरमहलबाट के अरे थापाथलीबाट चाहिँ यहाँ बौद्ध स्तुपा अगाडि आइपुग्नुलाई ठ्याक्क 1 घन्टा लाग्यो। गिभ टेक 20 मिनट चाहिँ जाममा पऱ्यौँ भनौँ होइन। पानी चाहिँ सिमसिम पानी अहिले पनि परिरहेछ, ठुलो पानी चाहिँ अहिले परेको छैन। यस बिचमा हामीले एउटा बाइक बजारिएको देख्यौँ, एउटा माइक्रो चाहिँ भाँसिएको देख्यौँ। अरू त्यस्तो धेरै ठुलो कुराहरू त्यस्तो केही पनि देखिएन होइन। ठिकै छ, सामान्य नै छ। अब अलिकति पानी पर्या भएर चाहिँ अलिकति कोलाहल बढ्या हो कि बाटोमा। सबैजना अहिले पानी रोकिन थालेपछि निस्किन थाल्नु भएको छ, आफ्नो गन्तव्यतिर जान पर्यो नि त, त्यो भएको कारणले गर्दाखेरि। र ठिकै छ, आजको यो भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु म। यो थापाथलीदेखि बौद्धसम्म पानी परेको बेला काठमाडौँमा चाहिँ, त्यो पनि एकदम बेलुका हुन्छ नि, अफिस टाइम, यो रस आवरमा, पिक आवरमा चाहिँ कस्तो हुन्छ भनेर यो देखाउन खोजेको थिएँ। अब त्यो भिडियो चाहिँ मैले देखाएँ। यदि भिडियो मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, अनि त्यसपछि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु। अब हामी यस्तै किसिमको भिडियोहरू लिएर आइरहन्छौँ टाइम टाइममा। आजको लागि यति नै है त, ल बाई।